र आज हाम्रो यो इन्डिभिजुअल डे वानको लेसर हिमालयको फिल्डवर्कको क्रममा हामी आज अन्तिम स्टेसन पाँडे गाउँ थियो हाम्रो। र यो पाँडे गाउँमा केही हाइट चढिसकेपछि पाँडे गाउँमा आइपुग्दाखेरि यो गाउँ चाहिँ एब्यान्डन्ड भइसकेको रहेछ, त्यागिएको। यो केही घरहरू थिए पहिला, जसमा चाहिँ अहिले सबै घरहरू तराई पाँडे बेसीदेखि लिएर तराईतिर विस्थापित भएर अहिले चाहिँ जम्मा एउटा घर माथि एउटा मात्रै घर बाँकी रहेको अवस्था रहेको रहेछ। यहाँ चाहिँ पुरै खाली नै खाली रहेको छ।
बस्नु नि माथि।
के म त्यो गरेर
हजुर,
यहाँदेखि कति टाढो होला नि यो तामाखानी?
तामाखानी भन्नुभयो होइन? तपाईँको यहीँ 5 मिनट लाग्छ होइन। अनि यो पहिला चाहिँ तपाईँको चाहिँ पाँडे गाउँ हो, पाँडे गाउँ भन्थ्यो क्या हेर्नु है।
हजुर।
अब यहाँ त पहिला त धेरै पाँडेहरू थियो नि त, पाँडेहरू थियो। तपाईँको पाँडेहरूको घरेटी पनि त्यहाँनिर छ।
आउनु यहाँ बस्नु।
अन्त तपाईँको अनि त्यहाँबाट पाँडेहरू बेसी झर्नु भयो, अनि झरेपछि बेसी झरेपछि पाँडे बेसी भयो हेर्नुहोस्। हजुर, पाँडे गाउँ र हजुर पहिला हजुर पहिला पाँडे गाउँ थियो।
ए पाँडे गाउँ थियो सुरुमा, अनि आएर बेसी झरेपछि अहिले पाँडे बेसी हुनु। ए हजुर।
अनि अब पाँडेहरू बेसी झरिसक्नु भएपछि भने जे भने पहिला अब अहिले त अब नगरपालिका भएन, अब अहिले चाहिँ तपाईँको अब बेसी झरे पनि गाउँमा बसे पनि हाम्रो चाहिँ एउटै हो कि हुन चाहिँ।
हजुर। ए
अनि त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ अब हाम्रो यहाँ चाहिँ चिन्दाखेरि तपाईँको चाहिँ पाँडे गाउँ भनेपछि गाउँलाई चिने, गाउँलाई भनेर आएपछि बेसीसम्म चाहिँ पर्छ कि हेर्नुहोस्, हेर्नुहोस् चिन्न सकिन्छ, त्यहाँ चिन्न सकिन्छ कि हेर्नुहोस्। पाँडे गाउँ कहाँ होला भनेर आइसकेपछि चाहिँ पाँडे बेसी भन्दा पाँडे गाउँलाई बाट चिनिन्छ क्या हेर्नुहोस् त्यो।
हो
हजुर, त्यो हजुर त आउनु भएन होला सायद
भनेपछि
अब गएर आयौँ त्यहाँ, यहाँनिर बस्यौँ हामी, घर हेऱ्यौँ।
यता त्यो चौताराबाट आउनुभयो कि त्यहाँ अहिले त्यहाँ पूजा गरेको मान्छेहरू?
चौतारी भन्नाले तल ए पूजा गरिरहेको थियो त्यस्तो त्यहीबाट आएको
हजुर त्यहीबाट आउनुभयो। हजुर, त्यो त्यहाँ त ठुलो गाउँ थियो नि हेर्नुहोस्, ठुलो गाउँ थियो।
हो र।
हजुर
भनेपछि यो यत्रो यो खेतीपाती हजुरले गर्नुभएको छ है?
हजुर, अहिले अब भन्नाले अब भने मैले आफ्नो मात्रै गरिसकेको छ।
माथि एउटा घर मात्र छ अनि भनेर
एकजना मात्र बस्छ।
हजुर हजुर हजुर
भन्नुभएको थियो कि, अनि भरत दाई हो उहाँलाई भनेपछि लगिदिनुहुन्छ भनेर, अनि कहाँ चाहिँ रहेछ भनेर हामी आधी बाटोबाट फर्किन पनि खोज्या हो होइन, हेर्न जानुपर्छ भनेर, अनि फेरि अनि हामी आएको।
हजुर
यस्तो हिँड्ने बानी नलाग्यो, एकचोटि त भिजियो नुहाइयो पसिनाले तलबाट आउँदाखेरि पानी घाम त्यस्तै।
हामी एकचोटि त फर्किने नि निर्णय गर्छ होइन, तर भरत दाईलाई भेट्न जानुपर्छ भनेर अनि हामी आएको। अनि
पानी त तातो छ,
उहाँले इतिहास एक्लैले इतिहास जोगाएर राख्नु भएको रहेछ।
हजुर, त्यही भन्नु पऱ्यो। अब के अरे यो बाध्यता पनि भयो। अब के अरे तपाईँको चाहिँ हुन त
तातो छ,
हुन्छ।
मेरो घर त बेसीमा बेसी छ हेर्नुहोस्, म किनभने बस्ती भएको लागि चाहिँ यहाँ बसेको हो।
ए
ए
बेसीमा सायद उमाजी पाण्डेले चिन्नुहुन्छ चिन्नुहुन्न?
हामी
ए ऊ के
भट्ट बेसी
होइन
भट्ट बेसी हुँदै अनि अर्को एउटा केबाट पनि आउँछ कि
भट्ट बेसी हुँदै बिर्ती
कबाट आउँछ नाम त्यहाँ हेर त, कर्मसिन हो कि के छ
त्यो त अगाडि नै भट्ट बेसीभन्दा अगाडि नै हो।
कर्मसिंह कर्म
कर्मसिंह भनेपछि त्यो हजुर हजुर, यस्तो तपाईँको यो कर्मसिंहको बाटो भनेको अहिले तपाईँको हाम्रो यो तल्लो बाटो चाहिँ अहिले मर्मत हुँदैछ,
त्यो बाटो हामी अगुवाबाट कर्मसिन हुँदै
हजुर।
अहिले बढाउँदैछ नि त्यहाँ। यो बाटो चाहिँ तपाईँको चाहिँ उ गरेर बढाउन लागेको कारणले गर्दा कर्मसिंहको बाटो आउँछ माथि। हजुर, भट्ट बेसी हुँदै
कर्मसिन हुँदै भट्ट बेसी हुँदै यहाँबाट हामी त्यहाँबाट
तातो छ,
कुमल गाउँ हुँदै।
उक्लेर आयो क्या।
खोइ त्यो फुटाइदिएछ
हजुर, अनि हजुर तपाईँको त्यो ढुङ्गेटारी
यहाँबाट
त्यो माथि फुटाइयो होला नि,
झर्नु भयो कि यता यो कुमलटारतिर कुमलगामतिर झरेर आउनुभएको?
त्यो तल भट्ट बेसी हुँदै सिधै हामी उकालो लाग्यो यतातिर, त्यहाँ तलबाट स्कुल छ नि तल एउटा, हो त्यो
यो भनेपछि मदने डाँडा भन्ने ठाउँमा आउनुभयो? हजुर, हाई स्कुल।
हो, त्यो स्कुलबाट माथि लग्यो।
स्कुलको त्यहाँबाट ठाडै आएको।
ए भनेपछि त हजुरहरू चाहिँ उता जानु भएन, स्कुलबाट ठाडै आउनुभयो?
बिहान नै 6 बजे झर्यामा अगुवामा हामी 6:30 7तिर लगभग।
हजुर ए
अनि त्यहाँबाट ढुङ्गा माटो हेर्दै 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 आयो कि हाम्रो कामै यो पढ्ने तालिमै जस्तो हो, डिग्री पढ्नु लाग्यो।
हजुर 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 हजुर
अब अनि यहाँ पनि तामाको
तातो छ।
होइन ठिकै छ, हाम्रो हाम्रो जिउ तातो भयो
के रहेछ भन्ने यसो गर्दाखेरि तपाईँलाई
हजुर
ठिकै भयो
त्यो गरेपछि हामी जानै पर्छ भनेर कसेर आयो कि खासमा।
हजुर हजुर
आउँछु त्यहाँ अहिले भर्खर लाएर लिएर आएको, हिजोको पानी बिगारेर त्यहाँ माथि।
अनि त्यो आरु सारू पनि
के हुन्छ अब बाबुबाजेको थाहाले भयो होइन। हेर्नु अब मैले पनि तपाईँकै भूकम्प गएपछि बनाएको हो तल।
ए
पहिलाको त बाबुबाजेको पुर्खालीको चाहिँ जिम्मेदारीमा होइन, पछि भने भूकम्प गएपछि गाउँ सबै सरिहाल्यो। अब त्यो कारणले गर्दा अब म त अब भन्ने एउटा कुराले जस्तो भए पनि अब बसेँ आज जिम्मे बिताइयो, अब कति नै होला र अब हाम्रो छोरा नाति त अब यसरी त बस्दैन नि ठाउँमा त हेर्नु। अब यस्तो बस्ती पारेर गोरु जोतेर अब तपाईँको चाहिँ बाख्रा पालेर त बस्दैन नि अहिले केटाकेटी त।
अलि गर्दैन गर्दैन, तलै चाहिँ जोड्नु पऱ्यो भनेर तपाईँले पनि जोड्नु भयो, ठिक छ, केही छैन।
हजुर त्यही त नि। हजुर तपाईँको त्यही त नि, तपाईँको हाम्रो यहाँ 45 धुरी थियो रहेछ, तपाईँको 45 धुरीको धेरै थोरै जग्गा जमिन सबैको छ हेर्नुहोस् यहाँ, हेर्नुहोस् सबैको छ, कसैले बेचबिखन कसैले पनि गरेन हेर्नुहोस्।
ए
यहाँ कति मान्छे आयो तपाईँको हेर्नलाई, काठमाडौँदेखि पनि आयो मान्छे लिनलाई है, हेर्नलाई लिनलाई किन्नलाई आयो। तपाईँ त्यही त अनि तपाईँको अब कोहीले यहाँ तपाईँको अब कसरी भन्ने होला भने अब तपाईँको अब त्यही त नि, अब कोही केही भन्छन् कोही केही भन्छन्।
जग्गा चाहिँ कसरी छ दाइ सरेको भाउ?
अब भनौँ न म त्यहाँ दिन्छु भनेर मैले मात्रै भन्न नमिल्ने है।
मिल्दैन।
अनि चलेको भाउ यताउति हुन्छ नि।
अब यहाँ तपाईँको चाहिँ भन्न त तपाईँको चाहिँ एक फेर काठमाडौँबाट आउनुभएको थियो, उहाँले चाहिँ के भने 1,20,000सम्म रोपनीको दिन्छु भनेर भन्नुभयो। अब हँसाइ त अब किन्ने मान्छे हो कि नकिन्ने मान्छे, अब त्यहाँनिर आउनु पनि भएन। अनि लकडाउन भयो त्यत्तिकै भयो। अनि त्यस्तै त्यस्तै भएर चाहिँ अब कोही यहाँ सत्तरी आएर भन्छ नराखेर पानी।
ए आफू बनाएर जानुभयो?
हजुर भर्खर बनाएर यति बजिरहेको छु।
धाराको त्यो फुटाइदियो होला।
अनि फेरि यहाँ बस्ती चराउन आयो, त्यहाँ अब पानी खन्ला होला नि।
हो हो।
हजुर
ए ल,
सबै कुरोको सुविधा छ, अलिकति मान्छे सुविधा भएन रहेछ।
मान्छे विस्थापितै, गाउँै विस्थापित भएछ कि उता त।
हजुर हजुर अब हुने पनि हामफाले, नहुने पनि हामफाले के त्यो भयो कि कारणले
हो हो, लहरै चलेको अनि
भनेपछि
लहरै चल्यो।
त्यसपछि त मान्छे
हजुर हजुर अब यस्तो गाउँमा त कसै दुःख गरेर बस्ने मान्छे नै भएन नि।
तल जान थालेपछि लहरै।
सबै कुरा पाल्नु भएको खसी।
हजुर छन् अब अलिअलि भनौँ न, धेरै धेरै अब आफ्नो गरेर चाहिँ अब गरेर के गर्ने, गर्नु नि पऱ्यो है।
पऱ्यो पऱ्यो।
अब एक कुइन्टल पेसा त हो नि।
त्यसो भए हेरौँ ल। जाउँ न त, हेरौँ।
जम
अब चाहिँ हामी भरत दाईले लिएर चाहिँ कपरखानी भन्ने छ अरे भनेर हामी यहाँ भरत दाईलाई पनि थाहा रहेछ। सो अब चाहिँ हामी यहाँ भरत दाईले चाहिँ हामीलाई कपरखानी लग्नु भइराख्नु भएको रहेछ। त्यो भएर यता अब कपरखानी कस्तो रहेछ हेरौँ न गाइस। अब कपरखानी राम्रै रहेछ भने तपाईँहरूलाई पनि देखाउँला।
हजुर अब सोच्ने भने भन्ने पनि भयो क्या।
पाइन्छ एउटा उदाहरणको लागि भए पनि
हजुर हजुर
यत्रो डाँडामा एउटा मात्र बस्ती है गाइस। अरू त त्यस्तो डर सर केही त छैन नि,
हजुर केही तपाईँको अब डर भन्ने अर्को त भनौँ अब अर्को जङ्गल जनावरहरू भन्ने कुरो अब तपाईँको एउटा बाघ भन्ने अब बाघको पनि अब तपाईँको अब त्यस्तो मौका चान्समा भने हजुर मौका चान्समा होइन, त्यस्तो चाहिँ अब हामीहरूलाई त्यस्तो चाहिँ ऊ चाहिँ हुँदैन हेर्नुहोस् यहाँ चाहिँ।
भेटिन्छ
हामीलाई गर्ने तरिकाले चाहिँ
त्यो चाहिँ छैन हेर्नुहोस्।
तर भेट्न चाहिँ भेटिन्छ।
हजुर भेट्न त भेटिन्छ हेर्नुहोस् तपाईँको अब किन यस्तो जङ्गल छ तपाईँको है, त्यो त भइहाल्छ।
ए
तर पनि अरू चिजहरूको बारे चाहिँ हामीलाई चाहिँ त्यो डर सर केही पनि छैन। नत्र म कहाँ यस्तो जङ्गलमा तपाईँको चाहिँ अब नाना झोला केटी लिएर बस्न सक्थेँ अरे हो कि भनौँ न।
हो।
अब हामी यहाँनिर अब केटी पढ्न भयो, स्कुलबाट आउनुभयो भन्नुभयो नि, वहीँ स्कुलमा जानु पऱ्यो अरे केटी पढ्नलाई।
हजुर
ए वही हो है।
हजुर वहीँ हो, वहीँ हो पढ्न। हजुर वहीँ हो नि पढ्न जान्छ, यहाँदेखि पढ्न नि वहीँ हो।
कसरी जाने त?
हजुर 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 अब हिँड्दै जान्छ नि, हिँड्दै जाने हो।
हिँड्दै हिँड्दै जाने अनि
हजुर हिँड्दै जाने हो,
एउटा मान्छे एउटा गाडी केही छैन त अघि आउँदा हामी जाँदा।
गाह्रो
थिएन थिएन के पो हुन्थ्यो भने। अब यस्तो हो तपाईँको अब भनौँ आउँदैन नि अब आउँदैन भन्न पऱ्यो। अब मलाई अब अहिले जस्तो हजुरले भन्नुभयो नि फलाना भट्टी गएपछि उसले देखाइदिन्छ नि भने जस्तै त्यो फलानालाई बोलाइदियो भनेर भन्थ्यो, म तलै झर्थ्यो अरे।
हजुर हजुर हजुर। ए
अब एउटा भट्टी किन आउनु पर्छ र होला र, त्यही त हो नि हो कि भन्नु न।
हो
अब फेरि म पनि तपाईँको प्रायः जसो तपाईँको भनौँ न अब उतै बस्छु।
हो हजुर
हजुर म पनि उतै बस्छु, अब तलै घरतिर बस्छु। अब यही बस्ती भएको लागि तपाईँको चाहिँ अहिले माथितिर हो न, धेरै जसो चाहिँ अब गाउँ बेसी नै गरिन्छ कि अरे।
हजुर। यहाँबाट तपाईँको भट्टोतिर झर्ने बाटो होला।
भट्टोदेखि झर्ने बाटो तपाईँको चाहिँ हो यो देख्नु भयो नि डाँडा,
लास्ट उकालो छ है।
हजुर हजुर।
त्यही डाँडादेखि तल त हो नि, त्यही डाँडादेखि तल त हो नि।
अनि अब हामी गाउँ उहाँ रोड झर्नलाई कुन बाटो जाँदा ठिक होला त?
जुन अहिले आउनुभएको रोडमा त्यही अघि आएको बाटो, अघि आएको बाटो सिधै आउनु जाने। अब अहिले मेरै घरमा जाऊँ, अनि हजुरको मेरो घर गएपछि हो यो पारी रोड, त्यो पारी देख्यो नि त, यो रोड त्यो गाउँ देख्यो नि, त्यो गाउँबाट स्यास्सै हेर्नु तल झरेपछि टेर्छु त्यो तपाईँको अबुवा झर्ने।
अब उकालो छैन होला नि है?
छैन छैन उकालो कहाँ उकालो हो नि, उकालो कहीँ छैन। अब तपाईँको अब यहाँ अब अबुवा जाँदाखेरि उकालो बरु ओह्रालो छ अलिकति, उ त्यो गाउँबाट रोड झरेर अलिकति 5 मिनट जति ओह्रालो छ, त्यहाँ टेर्छ हेर्नु। उकालो त आउँदाखेरि मात्रै हो, जाँदाखेरि त उकालो छैन अरे। पहिले यो कुरा चाहिँ जनाएको थियो अरे है, तर यहाँ हेर्ने भनेर चाहिँ आएन रहेछ।
हजुर
त्यो कुरा चाहिँ भएको थियो भने चाहिँ तपाईँको, तर हेर्न भनेर चाहिँ आएन अरे।
हजुर
त्यहाँदेखि अहिलेसम्म चाहिँ भएन रहेछ।
ए जस कुरा चल्न चाहिँ चलेको थियो।
ढुङ्गाखानी भन्ने कुरो त अब सायद त हजुरले थाहा पाउनु भयो, त्यो पाहाडतिर चाहिँ अब त्यहाँको माटो सबै लगाएर चाहिँ गरे ढुङ्गाखानी भनेपछि सबै कुरो निक्ल्यो भने नि त्यहाँबाट।
हजुर।
ढुङ्गा खानी मात्रै होइन, तामाखानी नै हो, ढुङ्गा खानी तामाखानी नै हो त्यो नि। तामाखानी हो, त्यहाँको माटो अलिक धेरै नै गऱ्यो अब त्यो बागडाँडा भन्ने ठाउँबाट चाहिँ हाम्रो यहाँ चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चाहिँ कुरा चाहिँ भएको थियो, तर मान्छे चाहिँ आएन हेर्नु चाहिँ
बाटो चाहिँ गाह्रै रहेछ,
गाह्रो छ नि हेर्नुहोस्। पहिला त तपाईँको अब यो डाँडादेखि उतापट्टि गाउँ थियो रहेछ, पुरा मगर गाउँहरू थियो रहेछ। है हाम्रो अब यो घरमाथि स्कुल छ रहेछ, 5 क्लाससम्म थियो कि हेर्नुहोस् पहिला हाम्रो घरमाथि स्कुल थियो।
हजुर
तपाईँको स्कुल पढ्न तपाईँको यताको गाउँ यताको गाउँ तिन गाउँको चाहिँ स्कुल भनौँ न हाम्रै गाउँ घरमाथि थियो।
हजुर
त्यहाँ तपाईँ त्यो पछि भूकम्प गएपछि तपाईँको यता र उता भयो क्या रहेछ।
बस्ती
हजुर बस्ती पनि सऱ्यो, त्यहाँ सबै कुरो सऱ्यो अरे।
अब कुन जान्छ?
हजुर तेर्सी ऊ त्यो बाटो पऱ्यौँ हजुर ऊ यही डाँडादेखि उतापट्टि हो, आइहाल्यो नि।
गाह्रो छ हो ल, बाटो चाहिँ
हजुर
आउन सक्नुहुन्छ?
गाह्रो रहेछ। तान्नु न केही कुरो खोज्नको लागि कति गाह्रो हुँदो रहेछ अझ थाहा भयो गाइस। बाटो यस्तो छ, तल झऱ्यो भने सिधै माथि पुगिन्छ। त्यही भएर जाने बुझेकोलाई चाहिँ ल्याएको बेस है। त्यही भएर हामीले चाहिँ भरत दाइले टक्क
हजुर हजुर हो यही पुता नै हो, त्यो फुको जस्तो पुता पनि हो त, दुईवटा छ तामा भनेको।
फाइनली भनेको ठाउँमा चाहिँ हामी ठ्याक्कै पुग्यो है। र भरत दाइले चाहिँ पुऱ्याइदिनु भयो।
यही हो, यही दार्जिलिङ होला
हजुर।
है।
हाम्रो बड्डा गइसकेको छ माथि, अब तिन चारजना टोली अझै माथि जानु बाँकी नै छ। गाह्रो छ है, गाह्रो छ यार। त्यही भएर त खानी भनेको छ, निकाल्नु चाहिँ नसकिने रहेछ यस्तो भिडमा।
यही हो अब तामाखानी भनेको यही हो। अब कस्तो थियो भन्ने अब
इकोनोमिक्स पनि हेर्नुपर्ने रहेछ।
हजुर मान्छे होइन
फाइनली चाहिँ हामी भनेको ठाउँमा चाहिँ पुग्यो है गाइस।
होइन केही नै आउनु त कुरा चाहिँ त्यो त केही नै
यतापट्टि छ एक्सपोजर। हाम्रो टोली चाहिँ अब एक्सपोजर खनेर आउटक्रप निकाल्न लाग्छ, देखाउनु खोजिरहेछ।
अहिले तपाईँको यस्तो जति पहिल्यै बताएको थियो नि
अहिले बुझ्यो हो।
अहिले पुरेको तपाईँको त भरे त कस्तो थियो, डरै लागेको थियो नि यहाँ त पहिला त।
हाम्रो अहिले चाहिँ सुरलजीले आउटक्रप हेरिसक्नु भएको रहेछ। अब बड्डा चाहिँ तलै गएर खाल्टो मुनि अझै प्रोसेस जारी नै छ, के भेटिन्छ कि भनेर। के रियाक्सन सियाक्सन गर्नुपर्छ बड्डा? गुफा चाहिँ अलि लास्ट डेन्जर रहेछ क्या, देखाउनु मिलेन है। अलि सेफ बस है बड्डा।
ग्रिनिस त्यो छ त्यहाँको पनि त्यो क्लोराइडै बढी भएको फिलाइट हो यो।
ग्रिन सकेको छैन,
अरू त
हामी त्यहाँ आउँछौँ।
झरेपछि अनि फेरि त्यो मेरो डायरी सायरी कसले ल्याउँछ त्यहाँबाट?
उता बस्नु।
पागल भन्छ।
धेरै नै तल रहेछ
बिसेपै बड्डा अमर समर चाहिँ तल नखसाउ।
मिनरल चाहिँ भेट्दैन यार।
तलै जान्छ यार।
उयो हरियो हरियोतिर हानेको।
कुन हो यो? फिलाइट नै हो स्याम्पल सबै।
तामालाई कपाल भन्छ नि होइन? के के भन्छ?
अँ त्यहाँ फेरि मिस्टेक जाला है।
के कहाँ छ अब अरू त छैन स्याम्पल, सबै फिलाइट हो नि।
फेरि यताउताउली
ए यहाँबाट छिरेर चाहिँ त्यो उता दाउन्ने निस्किन्छ भने त्यो दाउन्ने।
दमौली दमौली।
फाइनली अब हामीले देखेको, अब सुनेर बुझेको एक्सपोजरहरू सब देख्यो। यो चाहिँ भरे अब क्लासमा सरसँग पनि डिस्कस गरौँला।
यहाँ चाहिँ हामी अब पाँडे गाउँदेखि तल झर्दाखेरि चाहिँ यो घर देख्यौँ। यो पनि विस्थापित भइसकेको घर रहेछ। भूकम्पपछि मानिसहरू सरेर गइसकेपछि यहाँ टोटल्ली विस्थापित भएको घर देख्न सकिन्छ।
यहाँ चाहिँ पहिला चाहिँ राम्रो बस्ती 45-50 घरको बस्ती थियो भन्ने कुरा हामीले भरत दाईबाट सुन्यौँ। उहाँ मात्र एक्लो घर उता बसिएपछि यता चाहिँ यताको पुरा पाखो खाली भएको अवस्था देखेको छ। यहाँ चाहिँ यस्तो रहेछ।
चारवटा कडा भएको कुरियाको।
पारीको पाण्डे डाँडामा चाहिँ एक्सट्रिम लेभलको टेरेस फर्मेसन हामी देख्न सक्छौँ। स्लोपमा एकदमै हाई छ। एन्टीलाइटबाट अलि नदेखिँदा पनि यहाँ देख्न सकिन्छ।